हरे भगवान वसुदेव देवकी विवाह सुसम्पन्न गर्नुभयो। अनेक प्रकारका तिलक दाइजो पत्र पनि दियो। राजा कंसले के के दियो भन्दा अश्वनाम च चतुर्शतम भनिएको छ, 400वटा घोडा सहितका रथ गजानाम हेममालिनम 700वटा हात्तीहरू, अनेक प्रकारका दास दासिनीहरू सुकुमारीहरू दियो। अनि राजा कंस भन्न लाग्यो, मैले तपाईँलाई यति तिलक दाइजो पत्र दिएँ, पुर्याउन जान्छु भन्दा जेठान साहब हजुरले विवाह गर्नुभयो, थाक्नु भएको होला, म जन्ती लिएर आएको छु, गइहाल्छु नि, किन दुःख पाउनुहुन्छ वसुदेवजी भन्न लाग्नुभयो।
ल वसुदेवजी, मेरो बहिनीलाई तपाईँको हातमा सुम्पिदिए, तर परन्तु यति कुरा याद गर्नु कि कंसले सजिलै बहिनीको हात मेरो हातमा समाइदियो भनेर गलत।
हजुर हजुर जेठान साहब,
तपाईँलाई मेरो बानी थाहा छँदैछ।
हो जेठान साहब,
मेरी फुल जस्ती बहिनीलाई कदम कदापि तलमाथि केही भइहाल्यो भने याद गर्नुहोस्।
त्यसको चिन्ता नलिनुहोस् जेठान साहब, म छँदैछु नि।
ठिक छ, यसैले नै तपाईँप्रति पूर्ण भरपुर विश्वास भएर मेरी बहिनीलाई मारे पाप पाले पुण्य भनेर बिहे गरेर आज विदाई गर्दैछु। आउनुहोस्, मेरी बहिनीलाई म हजुरको घरसम्म पुर्याउन जान्छु। यत्रा दाइजो पत्रहरू दिएको छु, घोडा सुन चाँदी हिरा मोती सब दिएको छु। बाटोमा कदम कदापि केही भइहाल्यो भने के गर्ने? त्यसैले
होइन जेठान साहब।
आकाशवाणी भो महाराज कंस रहम आश्वासनम अष्टमो गर्भो हन्ताय वसे बुधय। र जसलाई पुर्याउन भनेर जाँदैछ राजा कंस तेरी बहिनीका कोखबाट पैदा भएको बालक आठ गर्भ तेरो काल भनेर तँलाई मार्नेछ। यति के भनेको राजा कंस उना रूपमा प्रस्तुत हो।
यदि मेरी बहिनीको आठौँ गर्भबाट मेरो मृत्यु हुन्छ भने के प्रभाव छ? यो कदम कदापि झुट पनि त हुन सक्छ।
ए कंस, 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 यो कुरा सत्य सत्य सत्य। तेरो बहिनीको कोखबाट जन्मेको आठौँ गर्भबाट
ल ठिक छ,
मृत्यु हुनेछ, मृत्यु।
यदि यो कुरो साँचो हो नै भने न बजे बाँस न बजे बाँसुरी।
होइन जेठान साहब, हजुर यो के भन्दै हुनुहुन्छ जेठान साहब?
ए वासुदेवजी, मैले सोचेको थिइनँ कि यो कुलङ्गारले नै मेरो पिछो भनेर। आज थाहा भयो, माया देवीले आकाशवाणीबाट भन्दा थाहा भयो कि यसको गर्भबाट आठौँ गर्भमा जुन बच्चा पैदा हुन्छ त्यो नै मेरो मृत्यु हुने निश्चित छ।
होइन जेठान साहब, आखिर हजुरको बहिनीले मार्ने पनि त होइन, यो आकाशवाणी झुटो पनि हुन सक्छ जेठान साहब।
यदि झुटो भएको भए पहिला किन भनेन? आजै तपाईँको हातमा मैले यसलाई हात सुम्पेर विवाह गर्ने बेलामा आधी बाटोमा पुर्याउन जाँदा आकाशवाणीले किन यो भन्यो? आजै सिकाइदिनेछु म।
होइन जेठान साहब, भर्खर मात्र त बिहे भएको छ, भर्खर मात्र सिन्दुर भइरहेको, सिन्दुर आलै छ, हजुरले अहिले मार्ने कुरा गर्दै हुनुहुन्छ?
मलाई पनि कहाँ रहर थियो र अहिले भर्खर गोडा धोएर मैले पानी खाएको हात चेला पनि छैन। तर के गर्ने वासुदेवजी, परम मित्र भन्दा ठुलो मित्र ज्यान नै प्यारो छ नि। यो मरिन भने यसको आठौँ गर्भबाट त मलाई मार्ने मुसल पैदा हुनेछ।
काट्न भनेर कम्मरमा फिरेको तरवार घुमाउन लाग्यो। यो वृक्षलाई यहीँ ढाल्दियो भने फल पनि लाग्दैन, मेरो मृत्यु पनि हुँदैन। सारा गोकुल सहर शोकाकुल भयो। सूर्य पनि मलिन भए हावा मन्द मन्द छ। सूर्य पनि भए हावा मन्द मन्द छ। किन हो र यो मथुरा राज बन्द, किन हो र यो मथुरा राज बन्द।
ताली बजाऊ सबैले।
सूर्य पनि हावा मन्द, सूर्य पनि
एक एकलाई म हेर्नेछु। सबले बजाऊ।
कुलङ्गानी तँलाई नमारिकन
सारा लोक प्रजावासी भन्न लागे यो घोर अनर्थ भयो। यति माया गरेर वसुदेवजीलाई सुम्पियो यो बहिनी राजा कंसले पुर्याउन जाँदा के आकाशवाणी हो, बहिनी काट्ने हरे, अब के गरी हेर्ने होला यो दृश्य। सारा पूर्वासीहरू फेरि भन्न लागे, आकाश पनि मलिन बन्यो मेरो महाराज। सारा स्यालको ताको कुराको टोना कराउन लाग्यो। कम्मरमा भिरेको तरवार लिएर बहिनी चाहिँ मारिदिन्छ भनेर राजा कंस उत्पात गर्न लाग्यो।
अब म धेरै बेर कुर्ने छैन। हे कुलङ्गानी,
हेर्नुहोस् छोडिदिनुहोस् जेठान साहब, मेरो बिन्ती छ, छोडिदिनुहोस् हजुरको बहिनीलाई।
तपाईँले आज चाहे जेसुकै गर्नुहोस्, म छिन्नेवाला होइन, किनभने मेरो प्यारको प्रभाव छ। परन्तु यो मेरो एकलौटी बहिनी थिए, तर के थाहा यो मेरो विष हुन्छ भनेर। यदि पहिले थाहा भए यसलाई आज मैले जाल रचेर मार्नु पर्दैन थियो। त्यसैले ढिला किन आफ्नो ज्यान बच्छ भने कुनै पनि चिजलाई मार्नै पर्छ।
बाबु बिस्तार यता बिचमा ठोकिन्छ बिस्तार अरे
जो आज्ञा गुरुदेव।
घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो,
बहिनी जवाई मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो। छोडिदिनुहोस् जेठान साहब, छोडिदिनुहोस् जेठान साहब, छोडिदिनुहोस् जेठान साहब। वासुदेव र देवकीलाई ल्यायो रथमा राखी,
देवकीलाई ल्यायो रथमा राखी,
भन्न लाग्यो त्यो कंसले नराखेर,
भन्न लाग्यो यो कंसले नराखे,
घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो,
तँपति भने नमरेछु।
जाँदा जाँदै बीच बाटोमा आकाशवाणी हुन्छ,
आकाशवाणी हुन्छ,
देवकीको कोखबाट तेरो
देवकीको गर्भ तेरो काल बन्छ।
घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई
भयो।
कम्मरको तरवार झिकी के छेउ गयो,
ओ कमरको तरवार झिकी देवकी छेउ गयो।
घुमाई घुमाई तरवार घुमायो, तरवार घुमायो,
तँलाई आज जति पालन पोषण गरे, मायाले हुर्काए, तर आज मलाई यति पनि माया छैन। तँ नै मेरो विशेष।
तँलाई मार्छु भनिकन लम्की झम्की गर्दै
लम्की झम्की गर्दै
जन्मिएका बच्चा जति सब बुझाउन भन्दै
जन्मिएका बाल बच्चा बुझाउँछु भन्दै
घुमाई घुमाई कंसले तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, बहिनी जवाई मार्नलाई तरवार घुमायो, घुमाई घुमाई तरवार घुमायो, तरवार घुमायो, बहिनी जवाई
नगाई त हुँदैन।
हरि झुट कुरा कहिले पनि हुन्न मबाट, कंसासुर जेठान बहिनी नथक,
यसलाई नमारी त म बाँच्न पाउँदिनँ।
कहिले पनि हुन्न मबाट, झुट कुरा कहिले पनि हुन्न मबाट।
कसले भनेको झुट कुरो बोल्दैन? मलाई विश्वास छैन, किनभने मेरो आफ्नै ज्यान खराबमा छ वासुदेवजी। यसलाई त मार्नै पर्छ। कुलङ्कारी, त्यो कुलङ्कारीलाई नमारे हुन्छ।
हरि कंसासुर जेठान बहिनी नथक, कंसासुर जेठान बहिनी नथक, झुट कुरा कहिले पनि हुन्न, झुट कुरा कहिले पनि हुन्न मबाट, हरि झुट कुरा कहिले पनि हुन्न मबाट।
भइहाल्छ नि, एकचोटि काट्ने काट्ने कि नकाट्ने? ल ठिक छ।
कंसासुर जेठान सब यो बहिनी नमारिदिनु भन्दा के गरौँ र वासुदेवजी भन्दा म जति बच्चा जन्मिन्छन् हजुरको पासमा बुझाउँछु भन्दा यो तिमीले भनेको कुरा त साँच्चै हो, ल भइहाल्यो। तर एउटा कल्याणकारी कुरा म यसै चाहिँ तिमीलाई छोड्दिनँ, जति बेलासम्म मेरो काल पहिला आउँदैन मेरो मथुरापुरी काराघाट झ्यालखानमा लगेर बन्दी बनाएर राखिदिन्छु भनेर घोक्र्याउँदै मुन्ट्याउँदै राजा कंस हातमा हतकडी लगाउँदै लिएर गयो।
जेठान साहब, हजुरको बहिनीको कोखबाट जति पनि बच्चा जन्मिन्छ म हजुरलाई सबै बच्चा लिएर बुझाउने छु, तर हजुरको बहिनीलाई केही नगर्नुहोस्।
ल
म जेठान साहब,
यदि यो कुरो झुटो भयो भने
हजुरलाई त थाहै छ म कहिल्यै झुटो भन्दिनँ भनेर जेठान साहब।
ल ठिक छ। यदि वासुदेवजी तपाईँ कहिले झुटो बोल्नुहुन्न, तर यो कुलङ्कारीको मलाई भर छैन। तपाईँको विश्वासले मैले छोड्दैछु, त्यति सजिलो छैन। पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ गर्भसम्मको बच्चा मलाई एक एक ल्याएर दिने, अनि मैले तपाईँहरूको ज्यानलाई तलमाथि हुन दिन्न। अर्को कुरो त्यत्तिकै छोड्दिनँ। तबसम्म मथुरा कारागारमा गएर बन्दित भएर बस्छु होला।
हुन्छ जेठान साहब, हुन्छ, तर हजुरको बहिनीलाई केही नगर्नुहोस् जेठान साहब।
जाउनुहोस्, गर्दिनँ।
पैदा गर्दिनँ तबसम्म यसलाई केही गर्दिनँ म।